यतिखेर त बच्चा दिने समय त होइन। साथीहरू, आज चाहिँ हामी यो चनाको दाल खान चाहन्छौँ। ल साथीहरू, हाम्रो तरकारी चाहिँ चडक्कसँगले रेडी भइसक्यो। कति जति लानुपर्छ? सक्यो अब?
हुँ?
कतिचोटि लानुपर्छ?
भयो, सक्नु।
यहाँहरू बुवा चाहिँ पुरा दौडा गर्दै हुनुहुन्छ साथीहरू। गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई फेरि पनि आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, म चाहिँ उठिसकेँ होइन, अघि नै उठ्नुपर्ने, भर्खर उठेछु भनेर क्या। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। हल्ला चाहिँ किन गरेको? आज हेर्नु न, घाम पुरै रातो भएर आइरहेछ। के भन्छ, पल्लोपट्टि त्यो ऊ चाहिँ नसक्नु भयो यिनीहरूले, नारायण नारायण भनेर।
ल ल
के हो पानी उमालेको यो
ल हेर्नु।
कहाँ हिँडेको हौ? टिमुर चाहिँ एउटा उम्रेछ साथीहरू। बुवा, यो टिमुर उम्रेको हो?
के रे?
यो टिमुर उम्रेको हो?
खै हो कि?
के के हो? सबैमा हालेको छ, यतिमा हालेको छ साथीहरू। तर यो चाहिँ उम्रेको हो कि जस्तो लाग्दैछ हो कि होइन, थाहा छैन। यहाँ चाहिँ सेतो खालको रहेछ है साथीहरू, परको चाहिँ रातो खालको, यो चाहिँ सेतो खालको। के अस्ति चाहिँ हामीले एकचोटि खाएको थियौँ साथीहरू, फेरि टिप्ने बेला भएछ होइन यहाँ मुन्टा। अस्ति एकचोटि टिपेको हामीले, कति छिटो बच्चा दिएको क्या यसले। यो अहिले बच्चा दिने समय हो र साथीहरू? हेर्न ल पक्री त, के देखाउने छोरो? अस्ति चाहिँ एक छाक खाएको थियौँ, अब फेरि एक छाक खाने बेला भयो क्या साथीहरू। यो मुन्टा त जति चुडे त्यति आउँछ क्या। अस्ति पनि चुटेको हो नि त मैले साथीहरू, चुडेको कि चुटेको। मैले यहाँको त अस्ति एक दुईवटा मात्रै, दुई तिनवटा मात्रै चुडेको हौ, कति भयो भएछ। अनि अहिले यहाँ कति यति धेरै जन्माएको छ। मैले यहाँ तिनवटा कि चारवटा टिपेको यहाँ। यसमा चाहिँ आलु मिसाउनुपर्छ साथीहरू। किन चाहिँ तिमी मम्मी अन्त त्यो हाम्रो घरको जस्तो चाहिँ होइन है बुवा, के हो? सेम हो। भुइँमा एउटा सारेपछि बुवा गमलामा हाल्नुपर्छ नि है। हेर्नु न है, कति छिटो झार आएको नि बुवा। अस्ति भर्खर गोडेको होइन तपाईँले यो? तर झापामा जस्तो छिटो चाहिँ आउँदैन है बुवा, झापामा त 2 दिन 3 दिनमा झार आइपो त। त्यहाँको चाहिँ माटै मलिलो खालको भएर होला नि।
बाइकलको साइकल के अरे
को नि म ऊ मात्र म
छोड है, दिदी जान्छ फेरि ऊ जान्छ।
यो भएको छ नि ल
भाँच्यो भने अनि।
कति डान्स देखिन्छ।
सबै उम्रे दुईचोटि गएर लेखेको होइन, एकचोटिमा लेखेको।
यो अस्ति मऱ्यो जागेको छ त।
के हो गुर्जो?
ए
ए गुर्जो त ज्याद्रो हुन्छ नि त नि, यिनीहरू त कडक हो नि त।
मऱ्योहरू क्या।
ए त्यो पाकेछ टिप टिप केटी, पहेँलो भएछ। पाक्यो होइन? यता मुनिबाट चुड्नु हौ, कता माथि सिकेजले गर्नु पर्थ्यो।
ल
पाके। अब यहाँ मुन्टा छ,
किलो
बुवाले थाँक्रा लाउनु भएको छ साथीहरू। यसलाई चाहिँ टन्नै फल्छ भनेर आश गरेको छु मैले भनेर के। हामीले गुम्साको चाहिँ अहिलेसम्म पाएको छैन, कति दिन भइसक्यो गुम्साको।
नुनिलो गुलियो पनि जागेछ देखेको।
साथीहरू, अब यो चाहिँ आलुसँग मिसाएर पकाउनु ल पुन।
यो पनि जागेछ, कति धेरै गर्ला।
साथीहरू, मेरो आँखा कस्तो दुखे जस्तो महसुस भइरहेछ हौ। छ्या, म ठुटेको फेरि बिरामीको बेला। मिस चाहिँ अघि नै उता चिप्नु जाँदै गर्दा पो गर्दै थियो त हौ, बढाउँदै थियो त हौ। हमिस यता आउनु न, आयो तेरो उयो।
यसमा हालेर पोखालेर मात्रै के भन्छ केलाउनु पर्छ। पोखाल्नु त खासै पर्ने त होइन, यो मुन्टामा अलिअलि धुलो छ कि साथीहरू। आची आमा भन्नु अरे क्या। होइन अहिले सिजन हो र साथीहरू, यसरी के हेर्नु न, यो बच्चा आउने के, यो खासमै बच्चा आएपछि त मिठो हुँदैन। कति छिटो हो कि अहिले त भर्खर वैशाख लागेको है, कसरी त्यस्तो भएको भनिरहेको छु कि मैले। आलु चाहिँ यत्रो छ बजारबाट ल्याएको आलु। हाम्रो आलु चाहिँ खन्ने बेला भएको छैन साथीहरू, भर्खर अस्ति माटो हालेर पुरेको छौँ हामीहरूले। पानी हाल्ने मिस्त्री त हुनुहुन्छ कि फेरि हात चाहिँ दुईवटा देख्दैछ त भनेर क्या।
ला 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 टाढा टाढा टाढा।
किन त्यसो गर्यो? लु भयो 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 नि, किन हालेको?
दुइटै एकैचोटि पोखाल्नु न टाढा टाढा।
भइसक्यो त, अब मैले पनि टन्नै पो हालेको। सर साथीहरू, मेरो कान्छी बहिनी चाहिँ आँखा बढार्दैछ साथीहरू। मेरो आँखालाई चाहिँ के भएछ, बिग्रेरहेछ। आज त घाम लाग्दैन जस्तो छ साथीहरू। अब यो तरकारी केलाउने कार्य हुन्छ हाम्रो चट्टसँगले। पहिला चाहिँ आलु फ्राई गर्नुपर्छ होला, आलु काटेर। ओहो उयो बनाएर खानु पर्थ्यो, के भन्छ त्यसले, के भन्छ हौ आलु, यो छिटो पाक्छ कि पाक्दैन आलु?
डी।
साह्रै पो ठुलो भइगयो क्या त्यसो भने त, छोपेरै पकाउनु पर्छ पाक्छ। के पो भनेको थिएँ मैले? अहिले फेरि पर भजन गाउनु थाल्छ, को हो भन्नु थालिहाल्यो फेरि एउटाले। आलु फ्राई गर्दै गर्नुपर्छ। ल भयो, को हो होइन, अहिले आलु पहिला फ्राई गरौँ भने त्यसो। ए त्यो उयो थियो नि, टेबल थियो नि, त्यो छिटो के, तर अहिले बच्चा दिनु थालेको चाहिँ किन हो भनिरहेको छु कि मैले। यतिखेर त बच्चा दिने समय त होइन। अनि के भन्छ यो यसको खुट्टा हुन्छ नि, यो खुट्टा चाहिँ खानु भन्छ क्या, एक्सिडेन्ट पऱ्यो भने चाहिँ भिरमुरी गरेर आयो भने अल्झिन्छ अरे क्या, यस्तो खायो भने चाहिँ। म के म त त्यो सुनेर हाँस उठेर, तर कस्तो लाग्ने क्या। अहिले हरियो पनि हाल्नुपर्छ, अहिले म त मिठो हुन्छ। यो चाहिँ आलुको हेर्नु कलर चाहिँ फर्सीको त अझै मजा आउँछ।
अनि अझ मही होस् क्या, मही दही पहिला गाउँमा आउँदा त आमा दही मही के भन्नु, गाई हुँदा घरमा फेरि पहिला तिमीले भैँसीको खायो होला होइन? साह्रो आँखा लाग्यो। साथीहरू, यो चाहिँ बिहानको हाम्रो खानाको तयारी हो, तरकारीको तयारी हो। सबैजनालाई शुभ दिन। अघि नै भन्नुपर्ने बिर्सेछु, तरकारी टिप्दा टिप्दै गफ गर्दा गर्दै। रोको जरा सबर करो। आजभोलि त मेरो छोरा त पुरै खानेकुरामा बार्गेनिङ गर्नु पो थालेछ है। उसलाई त भातमा आफै खान्छु। धेर भयो तेल भनेपछि अब तेल कहाँ गयो भने आलुले सुसे जस्तो सबै खत्तमै होला जस्तो छ। भातमा त जे तेल नहाली खानु भन्छ नि। ल साथीहरू, हाम्रो तरकारी चाहिँ चडक्कसँगले रेडी भइसकिसक्यो। अब भने चाहिँ तरकारी चाहिँ रेडी भइसक्यो साथीहरू। अब खाना र अनि गुन्द्रुकको झोल हुन्छ बिहानको चाहिँ हाम्रो खानामा।
स्टोरमा बेच्नु पो होला, स्टोरमा
कहाँ ए हो सला, टोपी चाहिँ के गरेर लगाएको नि त्यस्तो?
हुन्छ साँच्चै। त्यहाँ सोधेर साँच्चै भयो ल्यायो भने त लानुपर्छ नि।
के खाना नाक लगाइरहेछ है बुवा।
ल त
यहाँ आउँदै पनि छन् यो। अब बुवाले यो चाहिँ माटो लाउने अरे साथीहरू, के भन्छ साह्रो गहिरो भएछ कि। किन त्यहाँ रोप्दै गरेको नि फेरि?
यहाँ अलिक छिटो फिचोस् भनेर नि,
होइन नि, यो सबै टिपेर उ गर्ने भनेको होइन, माटो छोप्ने भनेको होइन।
अलिक दिन यो यिनीहरू एक चप्को चाहिँ होस् यस्तै। तर पानी चाहिँ
अनि हुन्छ त बुवा, अब निकालेर खाउँ र छिटो गर्नु न, बरु माटो लगाइहाल्नु पर्दैन, नरोप्नु।
अब त निकालेर के निकाल्न फेरि उखाल्दै,
अँ होइन, निकालेर यो माटो माथि थप्ने अरे, अनि फेरि रोप्ने नि।
अनि किन यसरी खाल्डो बनाएको त?
अब कसलाई थाहा यत्रो गहिरो भयो भनेर खुन्दा खुन्दै
थोरै पनि खनेको होइन नि, हेरौँ न फेरि बा, पुरै कडक तरिकाले के।
जाऊ
म चाहिँ अब खाना खान्छु साथीहरू, अरूले चाहिँ सबैजना खाना खाइसकिसके होइन। अनि अब खाना खान्छौँ, अनि त्यस पछाडि अरू के के हुन्छ हेर्दै जानु होला।
बच्चा जस्तो।
साथीहरू, म चाहिँ अब खाना खानतिर लाग्दैछु होइन। प्लेन आयो हेर्नु न, यस्तै गर्छ के। बाहिर एकदम डिस्टर्ब भइरहेछ होइन, भजन बजाएर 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 तिनीहरूले साथीहरू, के गर्नु र।
अब यता फेरि अर्कोले बजाएर बजाएर।
अब म खाना खान्छु है, बिहानको तरकारी टक्क, मेरो बिहानको खाना ल साथीहरू। चिसो हुन्छ अहिले, त्यतिकै चिसो भइरहेछ, अरूले अघि खाइसक्यो। साथीहरू, मैले चाहिँ खाना खाइसकेँ, बहिनीहरूले अघि खाइसकेको। अब एकछिन बुवालाई तरकारीमा पानी हाल्नु सघाउने, तरकारी होइन काउलीमा। बुवा टुई टुई एक्लै हामी आउँछौँ, पर्दैन अब। अघि नै आउँ भनेको एकछिन यहाँ। कति जति लानुपर्छ सक्यो अब? कतिचोटि लानुपर्छ?
भयो, सक्नु आँटेको, अब सक्नु आँटेको।
हाँ ए कस्तो मनै दुख्यो। अघिदेखि लाउनु भएको नि त, अनि म भात खाँदै गर्दा लाउँदै हुन्थ्यो।
अब यो काउली सकेपछि ठिक्क आलुको पालो होला है बुबा, त्यहाँदेखि आलु मात्रै। अब काउली सकेपछि फेरि आलु मात्रै होला है। काउली सके काउली खानुलाई सुरुवात हुन थालेको छ।
भर्खर
त्यहाँ चाहिँ किन हालेको?
त्यो माथिल्लो छैन।
यो यहीँ उम्रेको, ऊ त्यो सारेको, उयो परको सारेको। अझै एउटा छ कोपी, उहाँ कोपीभित्र अझै एउटा छ यत्रो।
कहाँबाट सारेको त्यो चाहिँ बुवा? जो
ओछ्यानमा लगाइदिउँ, यहाँ सुत्छु म।
के गर्ने रे?
यहाँ ओछ्यान लगाएर सुत्नु बेला अहिले।
कहिले किन
यहाँ मलाई अब निन्द्रा लागिसक्यो।
के भएर? साथीहरू पानी पर्न लागेको जस्तो छ है आजको मौसम। बुवाले अघि पानी लगाइसक्यो बुबा, कति लाउनुभयो यहाँ पानी त्यो मकैमा? कति छिटो पानी पऱ्यो भने आमा बुवा अब चाहिँ लट्टे उम्रेछ है, कडक तरिकाले उम्रेछ लट्टे त। यहाँहरू बुवा चाहिँ पुरा दौरा गर्दै हुनुहुन्छ साथीहरू, बोक्रा उकाएर। अघि उकाउनु भएको बुवा, यति उकाउँदै गरेको भर्खर
ए
उतिसको पऱ्यो क्या बुवा दौरा सबै उतिसको। हुरुरु बल्ने अस्ति हुरुरु बल्ने यिनीहरू हो,
हो नि,
एकैछिनमा सकिन्छ होला त अनि अस्ति जस्तै।
यो उतिस सबै उतिस नि, कोही कोही मात्र यहाँ सौर परेको छ। यो सौर हो,
सौर भनेको चाहिँ क्या उतिस होइन र?
उतिस जस्तै हो, तर उतिसभन्दा अलिक खरो।
साथीहरू अस्तिको ठाउँमा हेर्नु न, अस्ति बहिनी र मैले अलिअलि एउटा दुइटा टिपेको थियौँ नि, अहिले त हेर्नु यो लट्टे त बाफ रे बाफ, यति धेरै त उम्रिरहेछ नि यो फेरि कडक तरिकाले। खोर्सानी फुल्नु थालेछ है बुवा, खोर्सानी त फुल्नु थालेछ त हौ। अब यसो किरिक्कहरू टोक्ने बेला चाहिँ भएछ है, हुने रहेछ छिटै भनेको क्या बेला भएछ होइन, अब छिटै हुन्छ। क्योंकि हेर्नु गाइज यसरी फुलिसक्यो हाम्रो खोर्सानी। पोहोर हामीले यहाँ पुरै खोर्सानी रोपेको थियौँ होइन, अहिले यहाँ कमला राखिरहेको छौँ। झार हेर्नु न साथीहरू भन्नुहुन्छ भने यति छिटो आउँछ, तर झापामा जस्तो छिटो चाहिँ आउँदैन है, हल्का हल्का ढिलो ढिलो आउँछ। ओइ केटी कम्ता अब त लट्टे त कडक तरिकाले पराएछ नि त पानीले त।
भोलि त्यसकै खानु त भइहाल्छ नि भयो।
भोलि हो खालास तेरो। अब हिँड है त्यहाँ रेडियो बोकेर बा, कडक छ रेडियो फेरि त्यहाँ देखाउन रेडियो चाहिँ कानमै टाँसेर बजाउनुपर्छ रेडियो पनि। कान कप टाउकोलाई सुनाउँदैछ, कानलाई सुनाउँदैछ हौ रेडियो चाहिँ
अनि फेरि त्यसमा मिल्दैन।
खै।
ठुलै आइफोनमा थाहा छ यतिको मन पऱ्यो नि।
साथीहरू मकै चाहिँ यत्रो भइसकिसक्यो हेर्नु है, हेर्दा हेर्दै। अनि यहाँ चाहिँ अघि बुवाले चडक्कसँग लाएर पानी लगाइसक्नु भएछ होइन। हामी चाहिँ एकछिन बसिरहेको थियौँ। अनि यहाँनिर चाहिँ मकैमा पानी लाउनु भयो। यो अगाडि छरेको, अब अस्ति भर्खर रोपेको चाहिँ त्यहाँनिर पछाडि छेक छेक गरेर रोपेको नि त उम्रिँदैछ। साथीहरू यो चाहिँ हाम्रो यो के भन्छ त्यो सोप नाम पनि आउँदैन बा भनेको बेलामा। साथीहरू आज चाहिँ हामी यो चनाको दाल खान चाहन्छौँ होइन। अनि अहिले यो चना फ्राई गर्ने, अनि बहिनीले चाहिँ बाहिर खाजा अहिलेलाई चाहिँ खाजा भुट्दैछ। यो चाहिँ खाजा भुट्ने कार्यक्रम हुन लाग्दैछ साथीहरू।
साथीहरू मैले चाहिँ भुटिसकेँ अब यसलाई चाहिँ टक्कसँगले अब सिटी लाउनु पऱ्यो होइन। भैँसीको खुट्टा गालेको जति गाल्नु पऱ्यो नि त, पाक्दा पाक्दै भरे डढ्न सक्छ। आज चाहिँ तरकारी साथीहरू हिजोकै काउली हुनेछ। काउली फुल यहाँ बुवाले अलिकति यहाँ साग छ हेर्नु न यत्तिकै। यहाँ चाहिँ के छ अबै छ्या थालमा चाहिँ अलिक धेरै टिप्नु भइसक्यो, बुवाले छाँट्नु पनि भएको कि त्यही भएर। आज पनि काउलीकै तरकारी हुन्छ साथीहरू। काउली र यो चाहिँ अस्तिको बाँकी थियो साथीहरू, अनि यो मिसाउँछौँ हामीहरू चाहिँ यो भिजाएर। साथीहरू चाहिँ तरकारीको लागि हो, साँझको लागि। हाम्रो घरकै काउली भएको कारणले कस्तो कस्तो देख्दैछ क्या भनेर क्या। तर अस्तिको त झन् नफलेर हौ त्यो के अरे फुलेर कस्तो नराम्रो भएको थियो। अहिले त बरु कमसेकम ठिकैको छ। पुरै तर उताको धुवाले साथीहरू डिस्टर्ब गर्यो मलाई अब भनेर क्या। एकछिन यसलाई चाहिँ नुन र पानी भिजेर राखौँ, किन भन्दाखेरि यहाँनिर लाइकिराहरू अलिअलि छ। अब त्यो के अरे विषादीहरू लगाएको भए त किराहरू लाग्दैन कि, यहाँ त लाइकिरा छ क्या। किन भन्दाखेरि विषादी लाग्छौँ नि त साथीहरू हामीले, त्यही भएर त्यस्तो भइरहेछ। यहाँ चाहिँ दाल झार्न लागेको साथीहरू हामी चाहिँ अब। साथीहरू आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। अनि मैले साँझ खाना खाएर त्यो भिडियो चाहिँ बनाउन पाइनँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। नयाँ साथीहरू सबैजना जोडिनु होला साथीहरू भन्दै आजको मेरो भिडियोबाट चाहिँ बाई बाई।